प्रहरीको भिडलाई नै चेप्ला जस्तो गरिकन आफ्नो मोटर हाँकेर जो भागिरहेको थियो दुर्गा प्रसाई, त्यहाँ त बाँच्ने उपाय खोज्नु।
हो
जब प्रहरीको गोली एकदमसँगले नेता नेतालाई ताकेर आउनु थाल्यो, मञ्चमा भाषण गर्ने मञ्चमा असुर ग्यासको गोलाहरू हाने, गोलीहरू हान्नु थाले प्रहरीले, ल रूप अर्को हुन थाल्यो, घटना अर्को हुन थाल्यो भनेर ती दुर्गा प्रसाई त भागेका। र प्रहरीमा आइकन नै उहाँले तपाईँहरूले जुन जहाँ बोलाउँछ त्यहाँ म हाजिर हुनेछु, अहिले म हिँडेँ भनेर नै गए। अलि पहिल्यै गएका हुन्। औषधिको कारखानामा आगो लगाउने को भनेर सोध्नुहोस् न मसँग।
डिजाइन
माओवादी थिए रे, माओवादीका कार्यकर्ता। किन बिहान मैले टिभी हेरेको, त्यसमा अन्तर्वार्ता दिनेहरूले भनेको छ
माओवादी नै हो।
माओवादी कार्यकर्ताहरू थिए भनिकन। अब एकजना मान्छे त अब क्यामेराम्यान मारे, अर्को चाहिँ र आफ्नै काममा आएका मान्छे गरेको गोली हाने, हाल्नै नपर्ने।
किन हो गोली सबिन महर्जन मर्नुभयो।
र यस कारणले तपाईँ राजावादी, म भनिरहेको छु तपाईँलाई, जुन घटना त्यो दिन घट्यो ती राजावादीको परिकल्पना हो जस्तो मलाई लाग्दैन। लोकतन्त्रवादी छ, गणतन्त्रवादी छ, तिनीहरूका परिकल्पना। र त्यसै कारणले धेरै मान्छेहरूले भनेका छन्, धेरै नेताहरूले भनेका छन् आजका आइजिपीलाई, तँ दलवादी होस्, तैँले गलत गरेका छस्, तँ एउटा नेपाली भएर, झर्रो नेपाली भएर एउटा कर्तव्य तैँले निभाएन भनेर भनेको छ। त्यो घटनामा जसरी जुन प्रकारले एउटा घटनालाई समेटेर लिएर जानु पर्थ्यो त्यस्तो गरेर उनीहरू नै छाडा भए, घटना समेट्ने नै छाडा भएर गए।
त्यो औषधि हो यो
त्यो तिनकुने बाटो त्यो औषधिको जो आगो लाग्यो नि बाबु, त्यो त धेरै टाढो छ नि।
त्यो
अब यो त सिधै कुरा छ नि बाबु, दलहरूले यस्तो रूप गर्न देखाएको के भनेदेखि राजावादीलाई नराम्रो बनाउनु खोजेको हो। दलहरूले दल मात्रै खोल्न आउँदो रहेछ, राजनीति अहिले तक उनीहरूले बुझेका छैनन्। अब दलहरूसँग बसेर राजावादीहरू सरसल्लाह गर्छौँ, राजालाई थापना गरेर राज संस्थाहरू चलाउने भनेर जवाफ पनि दिएका थिए नवराज सुवेदीले। सल्लाहबाट त नहुने कुरो त केही छैन, सबै नेपालीहरू सल्लाहमा बस्छन् भनेदेखि र राजाले अहिलेका जो जसलाई राजा बनाउनु खोजिरहेका छन् तिनले दुईचोटि मौका पाएका, ज्ञानेन्द्र शाहले आफैले नै छोडिदिएका भने दुई दुईचोटि मौका पाउँदा छोडेर 15-20 वर्ष अब दलीयहरूले दलमल गरिसकेका छ, राखिसकेको छ। आम जनता उठेपछि नहुने त केही छैन, जनताले सोच्नुपर्ने कुरो हो। या त सल्लाहबाट जानु पर्यो दल र राजा, या चाहिँ आम जनताले निर्णय गर्नु पर्यो। आवश्यकताको कुरा नगर्नुहोस्, तर के भने आवश्यकता चाहिँ के भने समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्ने, यसको आवश्यकता र खाँचो छ आज हामीलाई।
सुखी नेपाल
हामी नेपाली सबैले अनुभव गरिरहेका छौँ। नेपाल बाबु एउटा सानो स्वर्गको टुकुरा, यहाँ के छ के छैन। यत्रो जातिवाद भएर पनि, यत्रो धार्मिक मिसकट भएर पनि यहाँ कुन चाहिँ धर्म छैन। अब रह्यो कुरो के भने एउटै चिज मलाई मन नपरेको छ है, हिन्दू राष्ट्र। हिन्दुस्तानले त त्यो हिन्दुस्तानका टोपी आफूले त नलाएर फ्याँकिदिएको चिजहरू हामी उठाएर किन लाउने? नेपाललाई हिन्दू राष्ट्र बनायो भने यहाँ बाबु काटाकाट हुन्छ, सुरु हुन्छ।
विध्वंस हुन्छ।
किनभने यहाँका मूल आदिवासीहरू हिन्दू होइनन्, ती नवबुद्ध। म यहाँको मूल आदिवासी जनजातिहरूको वेद लेख्ने मान्छे पनि हुँ। 775 पेजको वेद लेखेको छु, 812 पेजको इतिहास लेखेको छु। अब त्यो कसैले पढ्नु नपढ्नु, अध्ययन गर्नु नगर्नु त्यो भिन्दै कुरो हो। म देख्दा यस्तै बुढी भए पनि 293 किताब लेखिसकेको छु,
293 किताब यहाँको जीवनकालमा लेखिसक्नु भएको छ,
विमोचित भइसकेको छ।
विमोचित भइसकेको छ।
151 महिलाद्वारा एकचोटि किताब विमोचन, एकचोटि 50 जना लोग्ने मान्छे 50 जना आउने मान्छे 49वटा किताब विमोचित भएको छ। यस्तो गरिकन लेख्न चाहिँ अलि ढिलै सुरु गरेँ। 2045 सालपछि म सुरु गरेँ। 2045 सालमा 7वटा किताब एकैचोटि लेखिराखेका थिएँ, एकैचोटि किताब विमोचित गरेँ, त्यहाँबाट लेख्नु सुरु गरेको। मेरो विचार भनेको यी सबै किताबहरूमा जो मेरो विचार छ, लोकगीत गाउने देउडा गाउनेले गाउँदैनन्, देउडा गाउनेले इतिहास पढेर लेखेका त होइनन्, ठुल्ठुला वेद उपनिषद आदि पढेर पनि लेखेका होइनन्, या कसैले लेखेको देउडाहरू अध्ययन गरेर पनि लेखेका होइनन्। त्यस्तै मेरा जति पनि यो ती 293वटा किताबमा मेरा आफ्ना विचार छन्, यसरी लेखेको छु। खैर, हामी अर्कै कुरोमा छौँ।
अब आमा तपाईँ राजनीतिकर्मी पनि पूर्व साहित्यकार बौद्धिक व्यक्ति हुनुहुन्छ, नेपालको राजनीतिलाई कसरी लिनु भएको छ? हामी यहाँबाट जाउँ सुरुमा।
बाबु, नेपालमा अहिले झन्डै दलहरू 100 पुग नपुग होलान्।
छ
यी दलहरूले दल मात्रै खोल्न आउँदो रहेछ, राजनीति अहिले तक उनीहरूले बुझेका छैनन्। अब बाबु, सरसल्लाहबाट नहुने त केही छैन, होइन? जब दलहरूसँग बसेर राजावादीहरू सरसल्लाह गर्छौँ, नवराज सुवेदीलाई 24 समाचारपत्र प्यानलद्वारा इन्टरभ्यू लिँदाखेरि उहाँले भन्नुभएको थियो, हामी झगडा फसाद यसो उसो गर्ने होइन, सबै कुरो सल्लाहबाट गर्ने हो भनेर। अनि पृथ्वीनारायण शाह जस्ता पनि होइनन्, त्रिभुवन जस्ता पनि होइनन्, राजा महेन्द्र जस्ता पनि होइन, राजा वीरेन्द्रले चलाए जस्तो राजालाई थापना गरेर राज संस्थाहरू चलाउने भनेर जवाफ पनि दिएका थिए नवराज सुवेदीले। अब सल्लाहबाट त नहुने कुरो त केही छैन, सबै नेपालीहरू सल्लाहमा बस्छन् भनेदेखि र राजाले अहिलेका जो जसलाई राजा बनाउनु खोजिरहेका छन् तिनले दुईचोटि मौका पाएका,
ज्ञानेन्द्र शाहले
ज्ञानेन्द्र शाहले आफैले नै छोडिदिएका भने दुई दुईचोटि मौका पाउँदा छोडेर 15-20 वर्ष अब दलीयहरूले दलमल गरिसकेका छ, चाखिसकेको छ। आम जनता उठेपछि नहुने त केही छैन, आम जनताले सोच्नुपर्ने कुरो हो। र अहिलेमा राजा आऊ देश बचाऊ भन्नेमा ज्यादा चाहिँ धार्मिक, अनिखेरि त्यसपछिबाट राजा चाहिने व्यक्तित्वहरू र दलको व्यवहारदेखि चित्त नबुझ्नेहरू, यिनीहरू नै राजालाई यसो गरिराखेका छन्। र यस्तो अवस्थामा अब दलहरूले पनि चाखिसके, तिनवटा त राष्ट्रपति भइसके। यसरी सबैले आफ्नो आफ्नो चाख्ने चाखिसकेको छ। दलहरूले राजा यदि चाहन्छ भने चुनाव लड भनेका छन्। अब यो सबै कुरोले गर्दाखेरि या त सल्लाहबाट जानु पर्यो दल र राजा, या चाहिँ आम जनताले निर्णय गर्नु पर्यो।
राजा आजको आवश्यकता हो, राजा आउलान् देशमा के छ अहिलेको जुन खालको त्यो राजाप्रतिको केही समर्थन?
तपाईँ आवश्यकताको कुरा नगर्नुहोस्।
तर के भने आवश्यकता चाहिँ के भने समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्ने, यसको आवश्यकता र खाँचो छ आज हामीलाई।
सुखी नेपाल
हामी नेपाली सबैले अनुभव गरिरहेका छौँ। नेपाल बाबु एउटा सानो स्वर्गको टुकुरा, यहाँ के छ के छैन। यत्रो जातिवाद भएर पनि, यत्रो धार्मिक मिसकट भएर पनि यहाँ कुन चाहिँ धर्म छैन। अब रह्यो कुरो के भने एउटै चिज मलाई मन नपरेको छ है, हिन्दू राष्ट्र। हिन्दुस्तानले त त्यो हिन्दुस्तानका टोपी आफूले त नलाएर फ्याँकिदिएको चिजहरू हामी उठाएर किन लाउने?
भनेपछि हिन्दुस्तान
मलाई के लाग्छ भने नेपाललाई हिन्दू राष्ट्र बनायो भने यहाँ बाबु काटाकाट हुन्छ,
काटमार सुरु हुन्छ, विध्वंस हुन्छ।
सुरु हुन्छ। किनभने यहाँका मूल आदिवासीहरू हिन्दू होइनन्, ती नवबुद्ध। म यहाँको मूल आदिवासी जनजातिहरूको वेद लेख्ने मान्छे पनि हुँ। 775 पेजको वेद लेखेको छु, 812 पेजको इतिहास लेखेको छु। अब त्यो कसैले पढ्नु नपढ्नु, अध्ययन गर्नु नगर्नु त्यो भिन्दै कुरो हो। म देख्दा यस्तै बुढी भए पनि 293 किताब लेखिसकेको छु,
293 किताब यहाँको जीवनकालमा लेखिसक्नु भएको छ,
विमोचित भइसकेको छ।
विमोचित भइसकेको छ।
151 महिलाद्वारा एकचोटि किताब विमोचन, एकचोटि 50जना लोग्ने मान्छे 50जना आउने मान्छे 49वटा किताब विमोचित भएको छ। यस्तो गरिकन लेख्न चाहिँ अलि ढिलै सुरु गरेँ। 2045 सालपछि म सुरु गरेँ। 2045 सालमा 7वटा किताब एकैचोटि लेखिराखेका थिएँ, एकैचोटि किताब विमोचित गरेँ, त्यहाँबाट लेख्नु सुरु गरेको। तर मेरो विचार भनेको यी सबै किताबहरूमा जो मेरो विचार छ, लोकगीत गाउने देउडा गाउनेले गाउँदैनन्, कोही देउडा गाउनेले इतिहास पढेर लेखेका त होइनन्, ठुल्ठुला वेद उपनिषद आदि पढेर पनि लेखेका होइनन्, या कसैले लेखेको देउडाहरू अध्ययन गरेर पनि लेखेका होइनन्। त्यस्तै मेरा जति पनि यो 293वटा किताबमा मेरा आफ्ना विचार छन्, यसरी लेखेको छु। खैर, हामी अर्कै कुरोमा छौँ। आज देशका आम जनताले एउटा नयाँ बाटो खोजेको छ।
किन दिन सक्दैन देशका राजनीतिक दलले?
देश
किन नयाँ बाटो दिन सक्दैन? किन यहाँ जनताहरू आज आक्रोशित छन्? किन यहाँ चाहिँ दिनौँ दिन आन्दोलन भइरहेको छ, शिक्षक आन्दोलन सुरु भइरहेको छ, यहाँ देखाउनु भएको छ।
तपाईँ नौजवान आज यो देशको 1 करोड पुग नपुग विदेश गएका छन्। 6-7 महिनामा कैयौँ खरब, अरब होइन खरब रेमिट्यान्स आएको छ, देशलाई दिएको छ। तर देश चाहिँ आज के भएको छ भन्दा परावलम्बी भएको छ। आज खेती किसानी गर्ने तपाईँ हाम्रा आमा बाबु हाम्रा सके सम्बन्धीहरू यसो हिसाब लगाउँछन्, 2 माना एक पाती धान उमार्नलाई यति खर्च लाग्छ भने बरु चामल किनेर खानु सस्तो हुन्छ नि, किनेरै खाउँला भनेर आफ्ना भएका खेत पनि बाँझै राखेर बसेका छन्। त्यस्तो स्थितिमा गएको छ। तर अहिले तपाईँहरू जस्तो अलिकति बुझेका जानेका नौजवानहरूले अलिकति दलहरूले जो गरेको छ, हामीले यसो गऱ्यौँ, यति खायौँ, घुसा खायौँ, मुर्का खायौँ, जेल खायौँ, नेल खायौँ, यसो गऱ्यौँ भन्छन्। जेल नेल खानु तिमी आफू धनी हुनु, आफू सुखी हुनु, भएभरको सारा समेट्नु त होइन नि। म यसो त्यति राजनीति बुझेको मान्छे नभए तापनि म यसो सोध्छु, यो कस्तो प्रधानमन्त्री हो?
त्यत्रो टिचरहरूको बथान आएको छ, कमसेकम उसको बहुदलको त ख्याल गर्नुपर्छ। ऊ राजनीति गर्ने हो भने बहुसङ्ख्यक नेपालीको समर्थन उसलाई चाहिन्छ, उसको दललाई चाहिन्छ। त्यसलाई त्यसको कुरा सुन्नु पर्दैन, त्यसलाई खुसी बनाउनु पर्दैन।
त सरकार
बहुसङ्ख्यक मान्छेले त्यो कुलमान घिसिङलाई सपोर्ट गरिरहेछ।
त्यही त सरकार किन दुईटा नेपाली कङ्ग्रेस र नेकपा
सरकार नबनौँ केपी ओली,
केपी ओली र शेरबहादुर देउवाको यो चाहिँ पार्टीले देश
अब त्यो सरकार बनाउँदा गृहमन्त्री 3 हप्तामा जान्छ, तपाईँलाई कस्तो छ? त्यत्रो घटनामा घायल भएर परेका घाइतेहरूलाई सोध्ने हो भने टाइममा गएर सोध्नुपर्छ।
त्यो घटनाका कमान्डर दुर्गा प्रसाईले आज प्रहरीले पक्राउ गर्यो। आज के भन्नुहुन्छ? दुर्गा प्रसाईले त्यो दिन काम राम्रो गरेका थिए, गरेका थिएनन्, के भइरहेको छ? आज भारतबाट नेपालको सिमानासम्म उनी आफै आए भन्ने छ, त्यसपछि नेपाल प्रहरीले आज पक्राउ गर्यो।
होइन, दुर्गा प्रसाईलाई समात्नुपर्ने कारण के?
त्यो घटनामा भएको सबै जिम्मेवारी दुर्गा प्रसाई टाउको राख्ने अरे सरकारले।
दुर्गा प्रसादको हो भनेर?
हजुर,
तर मलाई त लाग्दैन।
त्यो दिन दुर्गा प्रसाईले
त्यो घटनामा त्यस्तो घटना बनाउने जो राजावादीको उसो त्यो घटना बनाउने सब यी दलहरू हुन्। दुर्गा प्रसाईलाई त यी दलहरूले धन्यवाद पो दिनुपर्छ, यदि दुर्गा प्रसाईले नै त्यो सब गरेको हो भने। किनभने मैले सायद तपाईँ त होइन, जसलाई पनि तपाईँहरू जस्तो आएको मिडियाहरूलाई मैले आफ्नो विचार दिएको थिएँ कि सुरुको पहिलो अन्तर्वार्ता लिन आउँदा मैले भनेको थिएँ, यो घटना जुन घटना घट्यो, जुन रूप देखायो हिंसक, यो हिंसा बढाउनुमा प्रहरीको हात छ। बाबु उहाँ राजावादीहरू मञ्च छोडै छैन, त्यहाँ उसको अश्रु ग्यासको गोला हानिसक्यो, छतभरि मान्छे थियो। ती राजावादीहरूले आगो लगाएका होइनन्।
को लगायो त्यसो भए आगो? तपाईँको विचार के लाग्छ?
मेरो विचारमा के लाग्छ भनेदेखि जसले चाहिँ र त्यस्तो रूप त्यो दिन देखाउनु खोजेको छ, त्यस्तो जो मान्छे मारियो त्यो मार्ने मान्छे मारिएको हो र एउटा मान्छे आफ्नो काम परेर आएको थियो किर्तिपुरबाट, त्यसलाई गोली हान्यो, मिस्टेक भयो भन्छ, मिस्टेक भयो भनेर मान्छे मार्न पाइन्छ?
सरकारले त्यो आन्दोलन अत्यन्तै चाहिँ आक्रामक भयो र त्यसलाई कभर लिनका लागि हामीले अश्व ग्यास हानेका हौँ, त्यो ढुङ्गा मोडा भयो, घर जलाइयो, सुपर मार्केट लुटियो, अनि त्यो चाहिँ औषधि कारखाना जलाइयो भन्ने छ सरकारको पक्षबाट, त्यो राजाबाजीको डिजाइनमा गरियो भन्ने छ, उनीहरू आरोप लगाइराखेका छन्।
राजावादीले पछि उग्र रूप नलिकन त भएन नि त।
दुर्गाजीले गाडी नै हान्नुभयो प्रहरी कहाँ,
जब प्रहरीको पुरा गोली चल्नु थाल्यो, रबरको गोली, साँच्चैको गोली, उसको अश्रु ग्यासको गोली आदि बम हान्नु थालेपछि अनि उनीहरू चुपो लाएर बसिने त आएन। यी सबै भइसकेपछि
तर सार्वजनिक सम्पत्तिमा आगो लगाउनु राम्रो कुरा होइन नि।
होइन।
किन त्यस्तो जस्तो कसरी त्यो कसरी डिजाइनमा थियो कि त्यस्तो
यही तपाईँहरूको समाजमा गलत छ। त्यो आगो लगाउने त्यो रूप, त्यो दिनको त्यो केसको त्यो रूप, त्यो घटना बनाउने ती राजावादीहरू उठेर आएकाले को परिकल्पना हो जस्तो मलाई लाग्दैन बाबु।
त आयोजना त राजाबाजीले गरे नि, कार्यक्रमको आयोजना गरे, त्यो चाहिँ समय त्यो चाहिँ एउटा परिस्थिति निर्माण गर्ने राजावादी नै हो भन्ने भयो। दुर्गाजीले पनि त्यो गाडी लिएर प्रहरी कहाँ लिएर प्रहरीको भिडलाई हान्न खोज्नु, गाडी लिएर आऊ आऊ भन्नु, त्यो नकारात्मक सन्देश गएको छ देशभर अहिले।
अब दुर्गा प्रसाईले त उसले नै आयोजना गरेको भएदेखि भाग्ने कुरो त थिएन। उनीहरूलाई त्यहीँबाट यति नगरे भए त यसरी लम्बिने पनि थिएन नि कार्यक्रम। यसैको लागि जुन कामको लागि गरेको त्यही काम उनीहरूले भेटायो।
तर आज सयौँ राजावादी पक्राउ परेका छन्, छानबिन हुँदैछ, सरकारले पक्राउ गरेको छ।
त्यो बेकारमा कुनै कारणै बिना त्यसै पक्राउ गर्ने, दुर्गा प्रसाईलाई खोज्नुपर्ने कारण के?
त्यो दिनको कमान्डिङ गरेको कारण
दुर्गा कमान्डर बनाए तापनि त्यो ऊ त पहिले नै भागेर हिँडेर गएका देखाएका,